सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 37औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा अघि सारिएका योजनाहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन्, गुणस्तरीयता कायम गरी तोकिएको समयभित्र योजना सम्पन्न गर्न अनुगमन संयन्त्र परिचालनको अवस्था, न्यायिक समितिको कार्य सम्पादन, विवाद समाधानका चुनौतीहरू र त्यसलाई थप प्रभावकारी बनाउने उपायहरू र गाउँपालिकाको राजस्व सङ्कलन, आर्थिक आत्मनिर्भरता र विकासमा स्रोतको प्राथमिकता परिचालन लगायतका बारेमा उमाकुण्ड गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका प्राकृतिक स्रोत, कृषि सम्भावना र विविध सांस्कृतिक पहिचानले समृद्ध स्थानीय तह हो। सातवटा वडाहरू रहेको गाउँपालिकामा नागरिकको जीवनस्तर उकास्ने लक्ष्यसहित गाउँपालिकाले पूर्वाधार विकास, कृषि प्रवर्धन, शिक्षा, स्वास्थ्य र रोजगारी सर्जनाका क्षेत्रमा विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्षमा पनि गाउँपालिकाले सडक, खानेपानी, सिँचाइ, विद्यालय सुधारदेखि लिएर सामाजिक सुरक्षा र आय आर्जनसँग जोडिएका थुप्रै योजनाहरू अघि सारेको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा अघि सारिएका योजनाहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन्, गुणस्तरीयता कायम गरी तोकिएको समयभित्र योजना सम्पन्न गर्न अनुगमन संयन्त्र परिचालनको अवस्था, न्यायिक समितिको कार्य सम्पादन, विवाद समाधानका चुनौतीहरू र त्यसलाई थप प्रभावकारी बनाउने उपायहरू र गाउँपालिकाको राजस्व सङ्कलन, आर्थिक आत्मनिर्भरता र विकासमा स्रोतको प्राथमिकता परिचालन लगायतका बारेमा उमाकुण्ड गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनवारसँग गरिएको यो कुराकानी।
समग्रमा भन्नुपर्दा यो आर्थिक वर्षमा हाम्रो चाहिँ उपभोक्ता समितिबाट सम्पन्न हुने योजनाहरू चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा नै छन्। पालिकाभरिकै केही कार्यान्वयन चरणमा छन्, केही चाहिँ अब सम्पन्न भुक्तानी पनि भइसकेका छन्। 15-20 वटा जतिको चाहिँ भुक्तानी पनि भइसक्यो, अब भुक्तानी हुने चरणमा पनि छन्, कोही अन्तिम अनुगमन गर्न बाँकी छन्, कोही काम पनि हुँदैछन्। र समग्र ठेकापट्टाको चाहिँ निर्माण व्यवसायले गर्ने योजनाहरू चाहिँ सुरुवाती चरणमा छन्, कोही कोही चाहिँ काम हुँदैछ बिचा बिचामा। लगभग लगभग यो आर्थिक वर्षमा ठेक्काको चाहिँ अलि ढिलो नै भएको जस्तो छ। अरू योजनामा चाहिँ ठिकै छ। अब अहिलेसम्मको अवस्था, योजनाको अवस्था यति बेला ठिकै भन्नुपर्छ सर।
हजुर, अब यो लामो समयदेखि अहिलेसम्म पनि विशेष गरी स्थानीय सरकारले पनि अब यो असारी विकासको मानसिकताबाट मुक्त हुन सकेन भन्ने प्रश्नहरूको चाहिँ झेल्दै आइराखेको अवस्था छ। त्यसैले अब गुणस्तरीयतासहित समयमै आफ्ना योजनाहरू समयमै सम्पन्न गर्ने, भुक्तानी दिने सबै कुरा प्रक्रिया पुरा गर्नका लागि चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिकाले के कस्ता चाहिँ गतिविधिहरू सञ्चालन गरिराखेको अवस्था छ?
हाम्रो गाउँपालिकाले चाहिँ लगभग लगभग विगतको दिनहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर अब यो आर्थिक वर्षमा चाहिँ अब सम्पन्न भएका योजनाले भुक्तानी दिइहाल्ने, यो असारे बजेट चाहिँ असार मसान्त चाहिँ नपुर्याउने र यो हाम्रो कार्यपालिका बैठकले चाहिँ वैशाखको जेठको पहिलो हप्तामा नै सबै योजनाहरूलाई भुक्तानी दिइसक्ने भन्ने एउटा हाम्रो चाहिँ कार्यतालिकामा चाहिँ कार्यपालिकाबाट निर्णय गरेका थियौँ। तर अनुकूल कार्यालयको केही कमी कमजोरी को कारण चाहिँ हामी ठ्याक्कै जेठको पहिलो हप्तामा सबै भुक्तानी दिन नसक्ने, भुक्तान नहुने जस्तो देखिएको छ। अब हामीले पहल त सकेसम्म अब असारमा अब पानीहरू पर्ने, अब खानेपानी सिँचाइ अनुगमन गर्नु अप्ठ्यारो हुने, अब अलिकति भूगोलको हिसाबले यो गाउँपालिका धेरै ठुलो भएको कारणले चाहिँ अनुगमन जान पनि गाह्रो हुने भएकोले चाहिँ हामीले त्यो जेठको पहिलो हप्ता नै भुक्तानी गराउने भने तापनि अब विविध कारणले त्यही अब निर्माण व्यवसायीले अब काममा ढिलो, अब उपभोक्ता समितिले पनि काम गर्न नसक्ने भएकोले चाहिँ अब यसो हेर्दा त्यही असारे बजेटलाई नै ताकेदा गरेर जस्तो देखिन्छ। तर पनि हाम्रो चाहिँ गाउँपालिकाको उद्देश्य चाहिँ सकेसम्ममा अब समयमा नै चाहिँ कामहरू योजनाहरू सम्पन्न गरेर भुक्तानी दिने भन्ने पहल कदमी गर्दा गर्दै केही कमी कमजोरी भएको मैले महसुस गरेको छु गाउँपालिकाले। त्यही कारण हामी यसपालि पनि लगभग लगभग असारमै चाहिँ होइन, जेठको 15देखि 20 सम्मै लाग्ला जस्तो छ भुक्तानी अवस्था। अब यस्तै छ सर यो गाउँपालिकाको अहिले चाहिँ।
हजुर, जस्तो म्याम, अब जस्तो पछिल्लो समय यो उपभोक्ता समिति मार्फत सम्पन्न हुनुपर्ने योजनाहरू सम्पन्न समयमै गर्न पनि अब स्थानीय सरकारलाई चाहिँ अलिक चुनौतीपूर्ण बन्दै गयो भन्ने खालका कुराहरू, प्रश्नहरू त्यस्ता उठ्न थालेका छन्। हाम्रो पालिकामा चाहिँ त्यो खालका समस्याहरू हामीले भोग्नु परेको छ कि छैन, के छ यसको अवस्था?
त्यो समस्या छ सर, छ। अब सम्झौता बेलैमा भए पनि अब उपभोक्ताले कामहरू ढिलो गर्ने, किनभने हामीलाई भुक्तान ढिलो हुन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ कामहरू चाहिँ नगर्ने। जस्तै हामीले मङ्सिरमै योजना सम्झौता गरेका योजनाहरू पनि अहिलेसम्ममा कोही सुरुवाती पनि भएको छैन। पहिलाको गरेको इस्टिमेट र अहिले यो बजार भाउको कारणले चाहिँ त्यो योजनाहरू सम्पन्न गर्न धेरै चुनौती पनि छ सर।
हजुर
अब चुनौती पनि छ। अब त्यही भएर हामीहरू पनि अब कमी कमजोरी त छ नै। अब वडा वडामा अब प्राविधिकज्यूहरू हुनुहुन्छ, पालिकामा पनि प्राविधिक इन्जिनियरहरू हुनुहुन्छ। अब के कारणले समितिले, उपभोक्ता समितिले चाहिँ काम गरेन, किन ढिलाइ भयो भन्ने कुरो हामी समीक्षा पनि गरेनौँ। त्यसकारण अब पहिलाको मङ्सिरमा गरेको इस्टिमेटको दर बजार भाउ र अहिलेको बजार भाउले उहाँहरूलाई अलिक अप्ठ्यारो बनाएको छ। तर अब त्यस्तै त्यस्तै समस्याले अलिकति अब गाह्रो भएको हो कि भन्ने पनि महसुस गरेको जस्तो लागिरहेछ मलाई।
हजुर, अब योजना सुरु गर्नु अथवा सम्पन्न गर्नु मात्रै राम्रो कुरा होइन, त्यसको गुणस्तरीयताको कुरा प्रमुख रहन्छ। विशेष गरी गुणस्तरीयता कायम गर्नु यहाँ मुख्य जिम्मेवारमै हुनुहुन्छ। अब योजना निर्माणदेखि कार्यान्वयनसम्म गुणस्तर कायम गर्न चाहिँ गाउँपालिकाले कस्ता मापदण्डहरू अपनाएका छन्, के कस्ता यो गुणस्तरीयताका कुरालाई लिएर चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन् म्याम?
विगतभन्दा चाहिँ हाम्रो गुणस्तरमा धेरै नै सुधार भएको छ उमाकुण्ड गाउँपालिकामा। जस्तै इस्टिमेटमा उसको क्वान्टिटी मात्रै होइन कि उसको क्वालिटीको पनि चाहिँ त्यसको पनि छानबिन हुनुपर्छ, त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ। अनुगमन गर्दाखेरि अब क्वालिटीमा पुग्ने, अब गुणस्तरहीन चाहिँ भएको योजनालाई चाहिँ अब उसको क्वान्टिटीको आधारमा भुक्तानी दिने त्यस्तो कुराहरू चाहिँ विगतमा भन्दा चाहिँ गाउँपालिकाले त्यस्ता चाहिँ अब क्वालिटी नभएका योजनालाई पनि पुनः फेरि सल्लाह सुझाव दिएर उहाँहरूलाई फेरि पुनः चाहिँ त्यो योजनालाई फेरि मर्मत सम्भार गराएर चाहिँ सकेसम्म गुणस्तरलाई पनि प्राथमिकतामा राखेर नै कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएको अवस्था छ।
हजुर, अब यो अनुगमन संयन्त्रको कुरा छ, पालिका र वडा तहमा पनि अनुगमन संयन्त्र हाम्रो स्थानीय तहमा रहेको छ। विशेष गरी यो अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ के छ, किनभने यो परिचालनको मुख्य जिम्मेवारी यहाँमा रहेको छ। विशेष गरी अब वडा तहमा कति बजेटसम्मको वडा तहको वडा अध्यक्षको संयोजकत्वमा रहेको समितिले अनुगमन गर्ने, त्यसभन्दा माथि पालिकाले गर्ने, ती कुराहरू कतिका छन् र विशेष गरी अनुगमनका क्रममा भेटिएका कमी कमजोरीहरूमा के कस्ता सुधारात्मक कदमहरू चालिएको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो अनुगमन संयन्त्र चाहिँ जस्तै वडा स्तरको वडा अध्यक्षज्यूको संयोजकत्वमा एउटा अनुगमन समिति गठन भएको हुन्छ र त्यो समितिले चाहिँ उहाँलाई चाहिँ त्यही आफ्नो वडाभित्रको 5 लाख सम्मको योजना चाहिँ वडाबाट नै अनुगमन गरिने र 5 लाखभन्दा माथिको चाहिँ गाउँपालिका स्तरको अनुगमन समितिले अनुगमन गर्ने भने तापनि अनुकूल त्यो वडामा हामी 5 लाखभन्दा माथिको योजना अनुगमन गर्दै जाँदाखेरि हामीले चाहिँ 5 लाखभन्दा तलको मानौँ हामी जाँदाखेरि चाहिँ त्यही सम्पन्न भएका अब 5 लाखभन्दा तलको पनि अब सानो बजेटको कार्यक्रम पनि हामीले त्यहाँ गाउँपालिका स्तरको अनुगमनले पनि अनुगमन गर्ने गरेका छौँ र त्यहाँ भएका केही कमी कमजोरी फिडब्याक पनि दिएका छौँ। र फिडब्याक जस्तै अब एउटा चाहिँ अब सोलिङको गुणस्तरहरू कम भयो भने यसलाई चाहिँ सुधार्ने सल्लाह दिएका छौँ। जस्तै सिँचाइको पाइपहरू चाहिँ मापदण्ड अनुसार चाहिँ इस्टिमेट अनुसार चाहिँ हुनुपर्ने गहिराई नभएकोलाई त्यहाँ गहिराई चाहिँ गर्नु भनेर हामीले चाहिँ माग निर्देशन गरेका छौँ। र त्यसलाई चाहिँ कार्यान्वयनको रूपमा हामीले अनुगमन गरेपछिको दिएको फिडब्याक चाहिँ पुनः फेरि त्यहाँ वडा प्राविधिकको रोबरमा पुनः उहाँहरूले उपभोक्ता समितिहरूले चाहिँ पुनः त्यो कामहरू गर्ने गर्नुभएको छ। र अब यो अनुगमनको पाटोलाई हेर्दाखेरि अलिकति हामी चाहिँ गाउँपालिका स्तरको चाहिँ अब अलिक कार्यव्यस्तता हुने भएकोले चाहिँ हामी पटक पटक आउन नसक्ने, वडाको यो भूगोलको हिसाबले धेरै ठुलो भूगोल हामीले एक नम्बर वडा जानलाई लगभग सदरमुकाम चाहिँ जाने समय नै खर्च जानुपर्ने हुँदाखेरि हामी पालिका स्तरको चाहिँ अनुगमन चाहिँ लगभग बिचमा एकपटक र अन्तिममा एकपटक जाने गरेका छौँ। प्रायः चाहिँ हामीले चाहिँ वडा स्तरको अनुगमन समितिलाई नै प्राथमिकता दिएर चाहिँ हामीले यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्ने गरेका छौँ।
हजुर म्याम, जस्तो अब यहाँ अनुगमनमा हिँडिराख्दाखेरि विशेष अब यो उपभोक्ता समिति र यो प्राविधिक पक्षबीचको समन्वय चाहिँ कतिको पाउनुभयो यहाँले? धेरैतिर चाहिँ अलिकति समन्वय बिचको चाहिँ अलिकति ग्यापका कारणले गर्दा पनि अलिकति योजनाहरू ठ्याक्कै समयमै सक्नु, भुक्तानी हुनुमा पनि अलिक समस्या भयो भन्ने खालका गुनासोहरू आउने गर्छ। हाम्रो पालिकामा चाहिँ ठ्याक्कै यो बिचको समन्वय चाहिँ कस्तो पाउनुभयो यहाँले?
एकदम उपभोक्ता र हाम्रो वडाको प्राविधिक, हाम्रो प्राविधिक बिच एकदम समन्वय हुन्छ नै सर। उहाँहरूको समन्वयमा नै अब जस्तै प्राविधिकको प्रतिवेदनहरू चाहिँ पालिकाको पूर्वाधार शाखामा चाहिँ पेस गर्नुहुन्छ र त्यो प्रतिवेदन अध्ययन गरेर जस्तै योजना यतिवटा योजनामा यो योजना सम्पन्न भएको छ, यो योजना सञ्चालित छ, यो योजनामा अलिक समस्या छ भन्ने कुरा प्रतिवेदन वडाको प्राविधिकज्यूहरूबाट चाहिँ हाम्रो वडामा पालिकामा आउँछ र त्यो प्रतिवेदनलाई अध्ययन गरेर पुनः फेरि गाउँपालिकाको अनुगमन समितिको बैठक बसेर समीक्षा गरेर चाहिँ हामीले चाहिँ अनुगमनको चाहिँ लाई चाहिँ सेड्युल अनुसार हामीले अनुगमन गर्छौँ। उहाँहरूको अलिकति प्राविधिक र उपभोक्ताको चाहिँ अलिकति समय अलिक यसपालि चाहिँ दुई चारवटा योजना चाहिँ अलिक धेरै पहिला नै भइसकेको र यहाँ हाम्रो चाहिँ गाउँपालिकाको कार्यालयमा चाहिँ अलिक कार्यालयको समस्या भएको कारण चाहिँ अलिक भुक्तानी भएन कि भन्ने गुनासो छ। तर पछिल्लो समय हामीले उहाँहरूको गुनासोलाई सम्बोधन हुने गरी सबै भुक्तानी प्रोसेसलाई अगाडि बढाएका छौँ।
हजुर, अब जस्तो यहाँहरूको यो विकास निर्माणका कामदेखि लिएर वडा तहमा, गाउँ तहमा, टोल तहमा आवश्यकताको पहिचान गर्ने, त्यसमा निगरानी गर्ने उद्देश्यले यो टोल विकास संस्था अथवा समितिहरू पनि निर्माण गरेको अवस्था छ होइन। यसको छुट्टै खालको एउटा यसले चाहिँ यसलाई एउटा आफ्नो तर्फबाट यसले निगरानी पनि गर्न पाउँछ, माग के हो आवश्यकताको पहिचान पनि गर्न पाउने अधिकार यसलाई प्रदान पनि भएको अवस्था छ। विशेष गरी यो टोल विकास समितिहरू, यो संस्थाहरूको यो क्रियाशीलता चाहिँ यहाँले कतिको पाउनुभयो?
एकदम उहाँहरूको क्रियाशीलता छ, किनभने एउटा वडाको चाहिँ वडाको समितिको वडा कार्यालयको एउटा उहाँहरूको अर्को एउटा पाटो, दुईटा एउटा सिक्काको दुईटा पाटो बनेको छ। किनभने वडाले चाहिँ को माताहतमा उहाँहरूले चाहिँ केही योजनाहरू पनि त्यही टोल विकास संस्था मार्फतै सञ्चालितमा छन् र केही योजना चाहिँ उहाँहरू समिति नबसेको योजना पनि उहाँहरू अनुगमन गरेर उहाँहरूले चाहिँ आफ्नो टोलमा रहेको योजनालाई बजेटलाई मध्यनजर गरेर उहाँहरूले अध्ययन गरेर यहाँनिर यस्तो भएको छ, कमी कमजोरी भएको छ, यस्तो भने त्यहाँको पुरै त्यो योजनाको बारे पनि फिडब्याक दिनुहुन्छ। र जति पनि उहाँहरू बसेर चाहिँ काम गर्नुभएको योजनाहरूमा चाहिँ एकदम आफ्नो टोलमा चाहिँ हाम्रो चाहिँ वडाकै चाहिँ टोलको विकास हो गर्नुपर्छ भन्ने एउटा पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले उहाँहरूले चाहिँ धेरै खटेर काम गर्नुभएको छ र उहाँहरूको सक्रियता र उहाँहरूकै योगदानले चाहिँ केही नमुना चाहिँ कामहरू गर्नुभएको छ। जस्तै अब हामीले चाहिँ त्यो उपभोक्ता समितिले लाग्ने त्यो उहाँहरूको श्रम, उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ साझेदारी हिसाबले आफ्नो टोललाई भएको श्रमदानको कुराहरू पनि उहाँले चाहिँ धेरै नै जोडेर अब गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ थोरै बजेटलाई पनि प्रभावकारी रूपमा उहाँले हुनुपर्ने निर्माण हुनुपर्ने केही बजेटको अभाव हुँदा पनि उहाँले आफ्नो श्रमदानलाई चाहिँ एक नम्बरमा चाहिँ उहाँले प्रायोरिटी दिएर उहाँहरूले चाहिँ योजना सम्पन्नहरू गरेका छन्।
श्रमदानका कुराहरू।
जे होस् सक्रियता छ, उहाँहरूको सक्रियताले अब योजनाहरू चाहिँ त्यहाँका चाहिँ सबै कुरा योजना मात्रै नभएर सबै कुरामा अलिकति वडालाई पनि सहजै भएको महसुस गरेको छु मैले।
हजुर, अब यो त भयो विकास निर्माणका कुरा अहिलेसम्म हामीले गऱ्यौँ, त्यसका अनुगमन संयन्त्रको कुरा पनि गऱ्यौँ। अब यहाँको जिम्मेवारीमा विशेष गरी एउटा न्यायिक समिति पनि छ, त्यो सँगसँगै राजस्व परिचालन परामर्श समितिको पनि पक्कै पनि यहाँ संयोजक हुनुहुन्छ। त्यसैले यो दुईटा पाटोलाई पनि हामीले छुटाउन हुन्न भन्ने सोचेका छौँ। अब यो न्यायिक समिति विशेष गरी अब यहाँको संयोजकत्वमा रहेको छ। अब यो यहाँको पालिका स्तरको न्यायिक समिति यो कार्य सम्पादनको यसको अवस्था चाहिँ कस्तो छ पछिल्लो समय, यसबारे पनि भनिदिनुहोस् न म्याम।
न्यायिक समितिमा अहिले हालसम्मको यो आर्थिक वर्षको कार्य सम्पादन चाहिँ जम्मा हाम्रो 45वटा चाहिँ उजुरी दर्ता भएका छन्। 7वटा चाहिँ न्यायिक समिति मार्फत दर्ता भयो भने बाँकी चाहिँ उजुरीहरू चाहिँ वडाको मेलमिलाप केन्द्र, वडा स्तरीय मेलमिलाप केन्द्रबाट चाहिँ दर्ता भइआएर न्यायिक समिति दर्ता भएका हुन्। र अहिले हालमा चाहिँ हाम्रो क्षेत्र अधिकारभित्रका दर्ता नै गरेका चाहिँ जम्मा 45वटा छन् र हामीलाई लगभग 45वटामा 2वटा चाहिँ अब गाउँपालिकामा चाहिँ छलफल हुन बाँकी नै छन्। र यो आजसम्मको हिजोसम्मको अपडेटमा चाहिँ 45वटा छन् भने अब वडामा केही उजुरी आयो होलान्, त्यो दर्ता हुन बाँकी नै होलान् भन्ने चाहिँ लागिरहेको छ मलाई। नत्र भने हिजोसम्मको त्यतिवटा योजना चाहिँ उजुरीमा चाहिँ 2टा चाहिँ हाम्रो छलफल हुन बाँकी छन्, अरू चाहिँ मिलापत्र मार्फत नै निराकरण भएका छन्।
हजुर, जस्तो म्याम अब पछिल्लो समय यो अब स्थानीय स्तरमा हुने विवादहरू चाहिँ घट्दो क्रममा छ, विशेष किनभने यहाँको न्यायिक समितिको कुरा गर्दा र मेलमिलाप केन्द्रमै भएका आएका विवादहरूलाई हेर्दा पनि यो घट्दो क्रममै दरमै रहेको छ। यो यसरी यो न्यायिक समितिमा आउने विवादहरू यसरी घट्नुको कारण चाहिँ के हो? हाम्रो समाजमा विवाद नै कम भयो अथवा हाम्रो यो न्यायिक समितिप्रतिको विश्वसनीयता कम भयो, यहाँलाई के लाग्छ?
अब हामीले चाहिँ न्यायिक समितिले चाहिँ हरेक आर्थिक वर्षमा चाहिँ वडा वडामा 7 वडा छ, 7 वडामा चाहिँ सरोकारवालाहरूसँग कानुनी सचेतना कार्यक्रम, अभिकरण कार्यक्रम चाहिँ आयोजना गरेका छौँ।
हजुर।
र प्रत्येक वडामा जाँदाखेरि लगभग हाम्रो 7 वडामा गएर 800 जति नागरिकहरूले चाहिँ सरोकारवालाहरूले चाहिँ उनीहरूले चाहिँ यो कानुनको विषयमा, जस्तै न्यायिक समितिमा क्षेत्र अधिकारको विषयमा र कानुनको कुराहरू चाहिँ उहाँहरूले चाहिँ जानकारी गराइसकेका छौँ। र लगभग त्यहाँ त्यो सरकारवालासँग त्यो अभिकरणमा चाहिँ वडाभित्रका वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरू, त्यहाँका कर्मचारी, टोल विकास संस्था, सामुदायिक संस्था, विभिन्न चाहिँ सङ्घ संस्थाहरू अनि स्वयंसेविका, आमा समूह, सञ्जालदेखि लगेर राजनीतिक दल, हामी सबैलाई नै जो छन् वडावासी सरकारवाला उहाँहरू सबैले राखेर हामीले एक दिने कानुनी सचेतना, सरकारवालासँग कानुन सचेतना अभिकरण कार्यक्रम गरेका छौँ र त्यही कार्यक्रमको प्रतिफल हुन आउँछ। पछिल्लो समय चाहिँ सबैजना सचेत चाहिँ भएर हुनसक्छ। पहिलाभन्दा हाम्रो गाउँपालिकामा धेरै विवादहरू कम भएको छ भन्ने मलाई महसुस भइरहेको छ।
हजुर, अब यो स्थानीय स्तर त्यसमा पनि अब यहाँहरू त एउटा निश्चित पार्टीबाट चाहिँ उठेर त्यसपछि चुनाव जितेर आउनुभयो र एउटा न्यायिक कुर्सीमा यहाँले बस्नुभयो र यहाँको न्यायिक निराकरण, अब जुन खालको विवाद निराकरणको कुरा छ, न्यायिक निरूपणका कुरा पनि यहाँले महत्त्वपूर्ण रूपमा हेरिराख्नु भएको छ। विशेष गरी सबै हिसाबले हेर्दाखेरि अहिलेसम्म यहाँको अनुभवले हेर्दाखेरि होइन, एउटा राजनीतिक ब्याकग्राउन्ड यहाँको छँदैछ, त्यसलाई हेर्दाखेरि, हाम्रो समाजलाई हेर्दाखेरि, त्यहाँ आउने विवादहरूलाई हेर्दाखेरि अब स्थानीय स्तरमै विवाद समाधान, त्यसमा पनि दुवैलाई जित जितको महसुस हुने गरी चाहिँ विवादको समाधान गर्दै गर्दाखेरि चाहिँ हामीले मुख्य रूपमा चाहिँ न्यायिक समितिले भोग्नुपर्ने चुनौतीहरू चाहिँ के के पाउनुभयो यहाँले?
मुख्य चुनौती त अब हामीलाई न्यायिक समितिमा चाहिँ क्षेत्र अधिकार, किनभने अघि नै भन्नुभयो एउटा यहाँको नागरिकले भोट दिएर, विश्वासको मत दिएर चाहिँ निर्वाचित गराएको भए जनप्रतिनिधि र त्यही पनि न्यायिक समिति संयोजक हुने भएकोले अब उहाँहरूको अपेक्षा भनेको सबै कुरा चाहिँ यही स्थानीय मेलमिलापबाट नै, न्यायिक समितिबाट नै हाम्रो समस्या समाधान हुन्छ भन्ने उहाँहरूको एउटा चाहिँ के भन्ने अपेक्षा छ। र त्यो अपेक्षा हुँदै गर्दाखेरि कतिपय हामीलाई न्यायिक समितिमा चाहिँ क्षेत्र अधिकारभन्दा बाहिरका चाहिँ उजुरीहरू आउने त्यो एउटा चुनौती नै भइहाल्यो। र अर्को कुरा हामीले जसरी जितजितको माहौलमा उहाँहरूलाई हामी विवाद निरूपण मिलापत्र गराउँछौँ, तर पछि उहाँहरूको अलिक कार्यान्वयनहरू चाहिँ नहुने त्यो एउटा चुनौती नै भइहाल्यो। र अर्को कुरा जस्तै अब पक्ष र विपक्षहरूको त्यो निवेदन आउँदै गर्दाखेरि विपक्षहरू चाहिँ अलिकति हामीले चाहिँ लिखित जवाब चाहिँ पठाउँदा लिखित जवाब पठाउन अटाल गर्ने, आलटाल गर्ने, अनि हामी चाहिँ म्याद तामिली गरेपछि म्याद त्यो चाहिँ भागाहरू चाहिँ म्याद चाहिँ कटाइदिने, म्यादहरू चाहिँ नगाइदिने, अब जस्तै त्यस्ता अलिअलि अटेरहरू चाहिँ गरिदिने जस्तो समस्याहरू चाहिँ पछिल्लो पहिला थिए भने पछिल्लो समय चाहिँ हामी हाम्रो नजिकैको इलाका प्रहरी कार्यालयको सहयोगमा हामी एउटा समन्वयमा हामीले त्यस्ता अलिकति अटेर गर्ने अनि अलिकति चाहिँ न्यायिक समितिलाई भनेको कुराहरू समयमा चाहिँ कार्यालयमा छलफल उपस्थित नहुनेहरूले चाहिँ उहाँहरूसँग सुरक्षाकर्मीहरूको समन्वय सहयोग गरेर उहाँको सहयोग लिएर हामीले छलफल गरेर समस्याको समाधान पनि गराएका छौँ र मिलापत्र पनि गराएका छौँ। र चुनौती चाहिँ मेन चाहिँ अब ठुलो कुरा चाहिँ त्यो क्षेत्र अधिकारभन्दा बाहिरको विवाद आउने अनि अपेक्षा राखेर अलिकति उहाँहरूले चाहिँ अब यसरी भनेर दिएको, यसरी मत दिएको, अब गरेन भन्ने कुरा उहाँहरूको एउटा त्यो जो एउटा चुनौती थियो, तर त्यो चुनौती पछिल्लो समय छैन। अब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ क्षेत्र अधिकारका कुरादेखि लगेर हामीले चाहिँ मिलापत्र गराउने चरणहरूदेखि लगेर सबै विधि प्रक्रियाहरू चाहिँ उहाँलाई जानकारी गराएको छ। पछिल्लो समय त्यस्तो साह्रै चुनौती छ जस्तो मलाई लाग्दैन।
हजुर, अब वडा तहको मेलमिलाप केन्द्रले समाधान गर्न नसकेको विवाद त न्यायिक समितिमा जान्छ र न्यायिक समितिले पनि समाधान गर्न नसकेको अर्को निकायमा जाला अथवा चित्त बुझेन भने माथिल्लो निकायमा अब पुनरावेदन जाने पनि प्रचलन रहेको छ। विशेष गरी हाम्रो यो अहिले न्यायिक समितिले कार्य सम्पादन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ स्थानीय स्तरमा आउने विवाद चाहिँ पुनरावेदन गएको दर चाहिँ कस्तो छ, के कति विवादहरू त्यसरी गएको यहाँलाई छ अथवा शून्य छ, के छ यसको अवस्था चाहिँ?
यो आर्थिक वर्षमा चाहिँ लगभग लगभग हाम्रो वडा स्तरमै मेलमिलाप केन्द्रमा नै विवादहरू समाधान हुन्छ र केही हुन नसकेका चाहिँ न्यायिक समितिमा रेफर गरी पठाउनुहुन्छ। तर जति पनि आएका हाम्रा विवादहरू छन् हामी न्यायिक समितिमा नै समाधान गरेर मिलापत्र गराएका छौँ। तर अहिलेसम्मको चाहिँ यो आर्थिक वर्षमा चाहिँ त्यस्तो न्यायिक समितिमा आएर हामीले ठ्याक्कै पुनरावेदन गर्नुपर्ने उजुरीहरू चाहिँ शून्य नै भन्नुपर्छ, छैन नै यो आर्थिक वर्षमा चाहिँ।
हजुर, अब अलिकति राजस्व सङ्कलनको कुरा नै गरौँ न म्याम। जस्तो अब यो गाउँपालिकामा राजस्व सङ्कलनको अवस्था कस्तो छ, अब लक्ष्य अनुसार राजस्व सङ्कलन भइराखेको छ कि छैन, के छ यसको अवस्था चाहिँ?
हामी विगत 80-81मा प्रक्षेपण गरेको हामीले अनुमान गरेको राजस्व अलिकति हामीलाई त्यो सङ्कलन गर्न सक्दैनौँ भन्ने एउटा चुनौती थियो। तर अन्तिम आर्थिक वर्ष अन्तिम अन्तिममा जस हामी लक्ष्य अनुसारको हामीले चाहिँ प्रक्षेपण गरेको राजस्व सङ्कलन गर्न सकेका छौँ। र यो आर्थिक वर्षमा पनि हामीले विगतको 81-81 भन्दा 10% वृद्धि हुने गरी हामीले चाहिँ प्रक्षेपण गरेका छौँ। लगभग 74 लाखको हाराहारीमा हामीले प्रक्षेपण गरेका छौँ र यो आर्थिक वर्षमा हेर्दाखेरि हाम्रो 30 देखि 35 लाखसम्मको मात्रै हाम्रो राजस्व चाहिँ सङ्कलन भएको छ। त्यसभन्दा हाम्रो चाहिँ अलिकति चुनौती पनि छ। हामीले प्रक्षेपण गरे भन्दा राजस्व चाहिँ मिट गर्न सक्दैनौँ कि भन्ने राजस्व समितिलाई चुनौती छ। तर अब यो गाउँपालिकामा अलिकति हामीले भने जस्तो सोचे जस्तो राजस्व चाहिँ सङ्कलन गर्न नसकेको अवस्था नै मैले महसुस गरेको छु।
हजुर, अब यो सङ्कलित राजस्वलाई अब विकासमा कसरी अब प्राथमिकतामा, किनभने नागरिकसँग राजस्व उठ्दै गर्दाखेरि नागरिकले चाहिँ हामीले त्यो बाट चाहिँ सेवा सुविधा के पाउँछौँ विशेष गरी अब भन्ने खालका प्रश्नहरू पनि अहिले खुल्ला रूपमा नागरिकहरू आफै पनि गर्न थालिसकेका अवस्था छन्। त्यस पनि हाम्रो ग्रामीण जस्तो यस्तो भूगोलमा हामी छौँ, कुनै व्यवसाय टिकाइराख्नै समस्या हुन्छ, व्यवसायबाट उठाउने राजस्व अथवा अन्य निकाय विभिन्न सेक्टरहरू छ होइन, तीबाट राजस्व सङ्कलन गराउन त यहाँले अघि भनेको जस्तै चुनौतीपूर्ण नै पक्कै पनि छ। तर सङ्कलित राजस्वहरूलाई अब कसरी परिचालन अथवा प्राथमिकताका साथ परिचालन गरिएको छ भन्ने कुरा पनि मुख्य रहन्छ। यसमा चाहिँ हामीले कसरी ध्यान दिइराखेका छौँ म्याम?
ठ्याक्कै हामीले राजस्व सङ्कलनको मध्यनजर गरेर चाहिँ हामीले न यो कार्यक्रम नीतिहरू बनाउँदाखेरि त्यही चुक्यो कि भन्ने पनि महसुस गरेँ। किनभने पछिल्लो समय हाम्रो गाउँपालिकामा धेरै चाहिँ होटल व्यवसायी व्यापारीहरू हुनुहुन्थ्यो। हामीले लगभग लगभग पालिकाभित्र रहेका सबै त्यस्ता चाहिँ व्यवसायी अनि व्यापारीहरू सबैलाई, होटल व्यवसायी व्यापारीहरू सबैलाई हामीले चाहिँ करको दायरामा उहाँलाई दर्ता गराएर अधिकार रूपमा चाहिँ गराएका थियौँ। पछिल्लो समय हामीले चुनौती भयो, उनीहरूले चाहिँ पुनः फेरि नवीकरण गराउन चाहिँ अलिकति हिचकिचाउने, अब अलिकति अपेक्षा गरेको कुराहरू पुरा भएन भन्ने गुनासो आएको थियो र उहाँहरूलाई त्यसो गुनासो पश्चात चाहिँ कम्ती उनीहरूसँग सरोकार त्यही अब जो जो त्यसो गुनासो आउने सरोकारवालाहरूसँग चाहिँ हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ र अन्तर्क्रिया कार्यक्रमले चाहिँ अलिकति अब चाहिँ ए यसरी पो रहेछ भन्ने कुरा पनि उहाँहरूलाई जानकारी भएको छ। पछिल्लो समयमा जसरी चाहिँ अलिकति पोजिटिभ हिसाबले राजस्व तिर्न चाहिँ नागरिकहरू जागरुक हुन्थे भने पछिल्लो समय चाहिँ अलिकति निराश पनि भएको हो कि हामीले त्यस्ता योजना कार्य बनाउन पो सकेनौँ कि भन्ने पनि महसुस भइरहेको छ मलाई चाहिँ यसो विचार गर्दा।
हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी उमाकुण्ड गाउँपालिका विकासका लागि चालु आर्थिक वर्षमा बनेका योजनाहरू कार्यान्वयनको अवस्था, अनुगमन संयन्त्र परिचालनका कुरादेखि लिएर हामीले न्यायिक समिति र त्यस्तै गरी राजस्व सङ्कलनको अवस्था परिचालनका कुराहरू पनि हामीले गऱ्यौँ। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा अघि सारिएका योजनाहरू कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्, गुणस्तरीयता कायम गरी तोकिएको समयभित्र योजना सम्पन्न गर्न अनुगमन संयन्त्र परिचालनको अवस्था, न्यायिक समितिको कार्य सम्पादन, विवाद समाधानका चुनौतीहरू र त्यसलाई थप प्रभावकारी बनाउने उपायहरू र गाउँपालिकाको राजस्व सङ्कलन, आर्थिक आत्मनिर्भरता र विकासमा स्रोतको प्राथमिकता परिचालन लगायतका बारेमा उमाकुण्ड गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।